आजको तत्त्वमसीको अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ वरिष्ठ लोकगायक प्रेम राजा महत। नेपाली लोकगायनको क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल गायक महतले गाएका 60वटा भन्दा बढी गीत गीती एल्बममा समेटिएका छन्। उहाँले गाएको बाजो खेतमा, पानको पात, सिमसिमे पानीमा लगायतका दर्जनौं गीत नेपाली जनमानसको मनमस्तिष्कमा बसेका छन्। अब लागौं हाल अमेरिकामा रहेर पनि नेपाली गीत सङ्गीतमा सक्रिय महतले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
नमस्कार। जीवन विज्ञानको यो तत्त्वमसी कार्यक्रम हेरिरहनु हुने संसारभरि रहनुभएका जीवन विज्ञान प्रेमी र देशप्रेमी, अब यो कला प्रेमी, स्वास्थ्य प्रेमी सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक नमस्कार गर्दै आज काठमाडौँको चाबेलमा रहेको जीवन विज्ञानको अफिसमा आएर मैले आदरणीय रमेश गुरुदेवलाई यहाँ चाहिने भेट्ने मौका पाएर उहाँलाई यहाँ हजुरहरूको समक्ष उहाँका के कुरा छन्, उहाँका धेरै कुराहरू चाहिँ उहाँका ज्ञान गुणका कुराहरू हजुरहरूको समक्ष प्रस्तुत गर्नको लागि मैले एउटा मौका पाएको हुनाले मैले केही कोही प्रश्न सोधेर हजुरहरूको अगाडि जानकारी गराउँदैछु। पक्का पनि हस्, नमस्कार गुरुज्यू, नमस्कार हजुर, एकदम welcome, यो स्वागत छ हाम्रो यो स्टुडियोमा आज।
नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद।
हजुरलाई सबै ठिक छ हजुर?
एकदम।
अनि हजुर त व्यस्त, जहिले पनि हजुरहरूको स्केड्युल, हजुरहरूको चाहिँ तालिका असाध्यै व्यस्त देखिएको छ र विश्वव्यापी नै व्यस्त छ। र भर्खर मात्रै केही महिना अगाडि अमेरिकामा हजुरहरूलाई भेट्ने एउटा शुभ अवसर मैले पाएको थिएँ र अमेरिका व्यापी भयो र हजुरहरूले चाहिने ठाउँ ठाउँमा गरेका प्रयोगशालाहरूमा चाहिने अमेरिकामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यति प्रभावित, यति लाभान्वित हुनुभयो। अनि त्यसमा पनि ओहायोको कार्यक्रम चाहिँ अत्यन्तै प्रसिद्ध र अति लाभदायक भयो नेपालीहरूलाई। त्यसकारण चाहिँ हजुरहरूले यो गर्दै हजुरहरूले ठाउँ ठाउँ कति देशमा यो कार्यक्रम गर्दै हिँड्नु भएको छ नेपालभन्दा बाहिर?
अहिले हुन त जीवन विज्ञानका कार्यक्रमहरू करिब करिब यो 60-65 देशमा फैलिसकेका छन् र पनि हामी आफै स्वयं गएको चाहिँ युरोप र अमेरिका मात्रै हो अहिले हामीले कार्यक्रम गराएको। किनभने हामीले जाँदाखेरि अब यहाँले त्यहाँ थाहा पाउनुभयो, अमेरिकामा पनि हामीले सान फ्रान्सिस्कोमा गऱ्यौँ एउटा 7 दिनको प्रोग्राम, अर्को ओहायोमा गऱ्यौँ 7 दिनको। हाम्रो 7-7 दिनको कार्यक्रम हुन्छ र 7 दिनको कार्यक्रम पनि बिहानदेखि बेलुकासम्मको यो पुरा पुरा समयको हुने भएको हुनाले त्यस्तो ठुलो कार्यक्रम चाहिँ सबैतिर गर्ने त्यो अनुकूलता मिल्दैन। त्यसकारण अहिलेसम्म हामीले युरोप अमेरिकामा चाहिँ यस्ता कार्यक्रमहरू धेरैपल्ट भए।
एउटा अचम्मको कुरा के लाग्यो मलाई भने मैले सुनिरहेको थिएँ तर प्रत्यक्ष रूपमा मैले यसपटक नेपालमा बानेश्वरको चाहिने आनन्द इभेन्टमा यो जीवन विज्ञानले राखेको कार्यक्रममा र रमेश गुरुदेव र भानु गुरुदेवबाट चाहिने प्रवचन सहितका चाहिने स्वास्थ्य विज्ञानका कुराहरू सुन्ने मौका पाएँ। र चाहिँ म वास्तव मेरै व्यक्तिगत कुरा गर्दा म एकदमै एक ठाउँमा 1-2 घन्टा बढी बस्न सक्ने नसक्ने मान्छे, 10 घन्टा पहिलो दिन त मलाई साँच्चै नै गाह्रो भयो त्यो 10 घन्टा कटाउनलाई।
स्थिर भएर बस्न सक्ने होइन।
तर त्यो मान्छेहरू चाहिँ 10 घन्टा होइन, मान्छे त 12, 15, 20 घन्टा बस्न पनि त्यहाँ मान्छे चाहिँ नि ध्यानमग्न भएर बस्न सक्ने एउटा स्थितिमा मन्त्रमुग्ध पार्ने तरिका हजुरहरूबाट हामीले फेला पार्यौँ। र चाहिँ यो अनौठो लाग्यो र कसरी मान्छेलाई यसरी स्थिर रूपमा चाहिँ नि राख्ने चाहिँ एउटा प्रवचन कसरी यो दिने कला कसरी चाहिँ हजुरहरूलाई यो अध्ययन गरेर आएको कि तपाईँहरूको यो चाहिँ आफ्नो एउटा स्वतः स्फूर्त एउटा यो कला हो हजुर?
हो, सुरुमा 7 दिनको कार्यक्रममा बस्दाखेरि पहिलो दिन सबैलाई कठिन हुन्छ, किनभने त्यो उसको ऊर्जा अलिकति सेट भइसकेका हुँदैन। फेरि थोरै समय हेऱ्यो भने बिहानदेखि बेलुकासम्मको छ, अनि कहीँ जान पाइएन, मोबाइल चलाउन पाइएन।
पाइएन।
त्यसले गर्दाखेरि अलिकति भारी अनुभव हुन्छ पहिलो दिन सबैलाई हुन्छ। दोस्रो दिनबाट त्यो चुम्बकले खिचेको जस्तो आफूलाई खिच्न थाल्छ र जति दिन बढ्दै गयो त्यति रमाइलो बढ्दै जान्छ, उत्साह आनन्द बढ्दै जान्छ र मानिसलाई पछि त कार्यक्रम सकिनुभन्दा अगाडि त नछोड्न पाए हुन्थ्यो, सधैँ यहीँ बस्न पाए हुन्थ्यो, त्यस्तो हुन्छ, छुट्न गाह्रो हुन्छ। त्यति आकर्षण छ। यो किन छ भने दुईटा कारण। सबभन्दा पहिलो कुरा त छटपटिने मानिस होइन, छटपटिने मानिसभित्र रहेको मन हो। हामीलाई स्थिर बनाएर राख्ने पनि मन हो, हामीलाई चञ्चल बनाएर दौडाइरहने पनि हाम्रो मन हो। त्यसमा मनमाथि प्रयोग भएको छ। जब मनलाई शान्त बनाइदिएपछि व्यक्ति जहाँ छ त्यहीँ शान्त भएर बस्छ। मन शान्त हुनको लागि मन रमाउनुपर्छ, मन खुसी हुनुपर्छ र मन खुसी हुनको लागि आफ्ना कुराहरू, आफ्ना समस्याहरूको समाधान पाउनुपर्छ। जीवनमा समस्या त छ, यो संसारमा समस्या नभएको मानिस त छैन, केही न केही समस्या मानिसले बोकेर हिँडेको छ र हरेक समस्याको समाधान उसले आफूभित्र भेट्छ। यहाँनिर समस्या रहेछ र यसको समाधान यो रहेछ। यो समाधान खोज्न बाहिर जानु परेन, आफैभित्र जब व्यक्ति समाधान भेट्न थाल्छ, यति गहिरो चाख जन्मिन्छ भित्रबाट कि मन स्थिर हुन थाल्छ, मन शान्त हुन थाल्छ र शान्त जति मन शान्त हुँदै जान्छ व्यक्ति उति स्थिर हुन्छ। अनि 10 घन्टा 12 घन्टाको कुरा होइन, 17-18 घन्टा एक ठाउँमा राखे पनि ऊ हलचल गर्नेवाला छैन, स्थिर भएर बस्छ। त्यसकारण यो अलिकति फरक ढङ्गले कार्यक्रमलाई लगिएको छ र यो कार्यक्रम यहाँले भन्नुभयो यो कहाँबाट कसरी यो विधा कसरी भयो, यस्तो मानिसलाई चप्प समातेर टिकाइरहने अथवा त्यति आनन्दमा लैजाने यो कसरी भयो? यो कसरी भयो भने यो कुनै बनी बनाएका भनौँ न तयारी पहिलेका व्यक्तिहरूका अग्रजहरूका अनुभवहरू भएको कुनै शास्त्रको अध्ययनबाट बनेको होइन। यो कार्यक्रम जीवनको अध्ययनबाट बनेको, आफ्नै जीवनलाई हेरेर। त्यही भएर त जीवन विज्ञान भनियो नि, आफ्नै जीवनको विज्ञान, मेरो जीवनमा के के छ त्यसलाई हेर्नु पर्यो नि। म रिसाउँछु भने हामीलाई लाग्छ अर्कोको कारणले म रिसाएँ, त्यो होइन। रिसाउने कारण मभित्र चाहिँ कहाँ कहाँ छ? म असन्तुष्ट हुन्छु भने असन्तुष्टिको कारण कहाँ छ? मेरो मन कस्तो छ, विचार कस्तो छ, भावना कस्तो छ, यो आफूलाई पढ्न सुरु गर्ने हो, आफ्नो विषयमा जान्न सुरु गर्ने हो। र यस्तो प्रकारको विधा जुन यहाँले 7 दिन बसेर अनुभव गर्नुभयो, यो विधा यहीँ मात्रै छ। यो कहीँबाट बाहिरबाट भनौँ न कसैबाट लिएको अथवा कुनै सङ्घ संस्थासँग एफिलिएटेड भएको त्यस्तो जीवन विज्ञान होइन। यो यही माटोमा, यही देशको माटोमा उत्पन्न भएको यो विधा हो, यो आफ्नो हो। यसलाई हामी आफ्नो भनेर गर्व गर्न सक्छौँ।
पक्का।
र यो एकदमै जीवनसँग सम्बन्ध छ, न यहाँ धर्म छ, न सम्प्रदाय छ, न जात। ठिक छ, आफ्नो धर्म सम्प्रदाय जात कसैले मानिरहेका छ मान, त्यसमा समस्या होइन। तर यो कार्यक्रम गर्नको लागि सबैको लागि यो हो, यो कुनै जात सम्प्रदाय विशेषको लागि होइन। किन होइन भने यो मानव मात्रको लागि हो र यसमा धर्म सम्प्रदायका कुराहरू आउँदैनन्। जीवनको कुरा आउँछ, मनको कुरा आउँछ, शरीरको कुरा आउँछ, भावनाको कुरा आउँछ, चेतनाको कुरा आउँछ। यो त हरेक व्यक्तिसँग छ नि त। जे प्रत्येक व्यक्तिसँग छ त्यसैलाई राम्रो बनाउने कला भएको हुँदा मनलाई राम्रो बनाउनु कसलाई पर्दैन? कुन चाहिँ धर्मको मान्छे होला जसलाई मन राम्रो बनाउनु परेको छैन?
पर्दैन।
र मनले दुःख नदिएको चाहिँ कुन व्यक्ति होला? कुनै न कुनै कालखण्डबाट मनबाट सताइएका मान्छे कति छन्? सबैजना छन्। त्यस कारणले मनको व्यवस्थापन कसलाई चाहिएको छैन? सबैलाई चाहिएको छ। र यो मनको व्यवस्थापनको कला भएको हुँदा यो चाहिँ सबैको लागि सर्वस्वीकार्य र सबैको लागि प्रिय बनेको हो।
ज्यादै मिठो कुरा, किनभने म आफैले अनुभव गरेँ त्यहाँ धैर्य भएर म दसौँ घन्टा बिसौँ घन्टा बस्न सक्ने क्षमता ममा नै बढ्यो। त्यसै मेरो श्रीमती कविता महत उनी त्यो त 7 दिनले नपुगेर अझै बढी भइदिए हुन्थ्यो भनेर, किनभने हामी श्रीमान श्रीमती नै यसमा चाहिने अनुभव गर्नको लागि हामी पस्यौँ र श्रीमतीको त्यस्तो धारणा मैले आफ्नै घरबाट पाइसकेँ। र चाहिने यो हजुरको यो सबभन्दा मजा लागेको चाहिने अर्को पोइन्ट के लाग्यो मलाई भने चाहिँ धर्म संस्कृतिमा कसैलाई चाहिने भेदभाव नगरिकन र त्यत्रो दिन बस्दा हजुरहरूले कुनै धर्मलाई चाहिने पोइन्ट आउट नगरेर एउटामा हुनपर्छ भने एउटा किसिमको चाहिँ त्यहाँ सन्देश दिएन, सारा नेपालीलाई सारा विश्वको मानव जातिलाई एउटा विशेष सन्देश दिने एउटा हजुरको चाहिने कला, हजुरको माध्यमबाट, हजुरको चाहिने वक्तृत्वबाट हामी त्यो भेटायौँ। त्यसकारण चाहिँ मलाई चाहिने म चाहिँ एकदमै प्रभावित भएँ भनेर बाहिर निस्किँदाखेरि चाहिँ नि सयौँ मान्छे अरू मभन्दा बढी प्रभावित भएको भेला पारेँ। र अब हजुरहरूले चाहिँ यसलाई अब अहिले युरोप र विदेशमा, देशभन्दा बाहिर युरोप र अमेरिकामा चाहिँ नि यो सुरु भइसक्यो। अमेरिकामा यसले ठुलो रूप लिइरहेछ। अब यो हुँदाहुँदै कस्तो भइसकेको छ भने अहिले अब हजुरको यो सबै मतलब सुन्ने दर्शक श्रोताहरूलाई पनि म एउटा जानकारी टक्राउन चाहन्छु। भानु गुरुदेव र चाहिँ रमेश गुरुदेवको अथक प्रयासबाट चाहिँ वास्तवमा विश्वकै एकमात्र नमुना चाहिँ केन्द्र युनाइटेड नेसनमा पनि संयुक्त राष्ट्र सङ्घमा सहित यो हाम्रो जीवन विज्ञान चाहिँ नि अब बढ्ने सम्भावना बढिरहेको छ, त्यहाँ कुरा चलिरहेको छ र सबै आकर्षित हुनुभएको छ र हुने सम्भावना बढ्दै गएर नेपालीहरू त्यसमा लागेको छ भने हजुरले युनाइटेड नेसनमा यदि गर्न पाइयो र हामीले चाहिँ भने हामीले यो सन्देश विश्वभरि युरोप र अमेरिका मात्रै होइन अरू ठाउँमा पनि दिन सक्नुहुन्छ नि।
बिल्कुल। अहिले यहाँहरू केही प्रयासमा त्यहाँ अमेरिकामा रहनुभएका धेरै मित्रहरू जसलाई जीवन विज्ञान अति प्यारो लाग्छ, मनपर्छ, यानि कि यो यसको रसमा डुब्नु भएको छ, उहाँहरूकै प्रयासबाट संयुक्त राष्ट्र सङ्घमा एउटा कार्यक्रम गर्ने कमसेकम 100 भन्दा बढी देशका राजदूतहरूलाई राखेर कार्यक्रम गर्ने जुन यहाँहरूले पहल गरिरहनु भएको छ, त्यसले चाहिँ त्यो कार्यक्रम यदि भयो भने त्यसपछि यो विश्वव्यापी हुन्छ, सबैतिर हरेक देशमा जान्छ। किनभने मैले अघि नै पनि भने यो जीवनको कुरा हो, सबैसँग जीवन छ र जीवन छ भनेपछि समस्या पनि छन्, समस्या नभएको कोही पनि छैन। र समस्या त छ तर समाधान के हो मानिसले बुझिरहेको छैन, त्यो थाहा छैन। जब प्रत्येक व्यक्तिभित्र रहने जस्तोसुकै प्रकारका समस्या हुन्, समस्या अलग अलग हुन सक्छन्, तर कुनै पनि समस्याको समाधान म भित्र छ भनेर उसले जान्न सुरु गर्छ। त्यो जान्ने, त्यो सिक्ने, त्यो समाधान गर्ने रहर कसलाई हुँदैन। जुन देशको पनि एउटा राजदूतले पनि उसले सुन्यो अथवा त्यो प्रयोग गरेर हेऱ्यो, हेर्दाखेरि उसले परिणाम भेट्टायो, अरे बाफ्रे हो त रहेछ नि भनेर उसले त्यो अनुभव गर्यो भने यो त उसको देशमा पुगिहाल्यो नि, लगिहाल्यो नि उसले। सर्वत्र एउटा फैलिने यो चाहिँ देशको लागि नै धेरै ठुलो गौरवको कुरा हो। त्यसकारण यो पहल भइरहेको छ, धेरै राम्रो। यो यहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना कि यो यहाँहरूले जुन पहल गर्नुभएको छ त्यो सफल होस्।
अझ चाहिँ हजुरहरूको यो जीवन विज्ञानमै लागिरहनुभएका, अमेरिकामै रहनुभएका हाम्रा मेरो आदरणीय मिजु पनि हुनुहुन्छ प्रेम कुमार श्रेष्ठज्यू र लोक तिवारी भाइ, यो दुईजना चाहिँ यस्तो दूतको रूपमा चाहिँ नि अमेरिकामा हिँड्नु भएको छ। 50 स्टेटमा उहाँहरू चाहिँ नि यो प्रविधिलाई चाहिँ नि अगाडि बढाउन हिँडिरहनु भएको छ र जसले भेटेर चाहिँ नि यो कुरा अनुभव गरेको छ ऊ मान्छे तुरुन्तै यसमा चाहिँ नि प्रभावित हुन्छ र ऊ आउन खोज्छ, चाहन्छ र उहाँहरूको माध्यमबाट सयौँ मान्छे, हजारौँ मान्छे अहिले जीवन विज्ञानमा प्रवेश गरेको पनि हजुरलाई जानकारी टक्राएँ मैले। अनि अर्को कुरा चाहिँ नि अब हजुरले यो सङ्गीत, म त हजुरका चाहिने एक्सर्साइजका तरिका, तपाईँहरू दुइटै गुरुको एक्सर्साइज गर्न सक्ने क्षमता हामीले तपाईँहरूले त्यहाँ एक्सर्साइज गरेर देखाउँदा त्यहाँ हजार सयौँ मान्छे हुनुहुन्थ्यो, हजुरहरू चाहिँ आरामसँग गर्दा हामीलाई थकाइ लाएर भुइँमा बस्नु पऱ्यो र तपाईँहरूको त्यो शक्ति पनि भगवान्ले दिएको र हजुरले साधना गरेर बनेको लाग्यो। त्यसमा अर्को हजुरको गुण, म अब गायक, कलाकार, म लेख्छु पनि, सङ्गीत पनि गर्छु, गाउँछु पनि, अब कहिले कहिले एक्टिङ पनि गर्छु भनौँ न मेरो विषयमा। त्यो मान्छे भएको हुनाले मैले गीत सङ्गीतलाई म सबैभन्दा बढी म गीत सङ्गीत साधना योगा गर्छु, गीत म सङ्गीत योगा गर्छु बढी। मैले बिहान उठेर 1-2 घन्टा आफ्नो गाजाबाजा बजाउने, नाच्ने, गाउने सबै गर्छु भने र त्यहाँ असाध्यै रमाइलो लाग्यो मलाई। म 7 दिनको बसाइमा त्यहाँका गीतहरू, गीत सङ्गीत यस्ता राम्रा राम्रा गीत सङ्गीत सुन्ने म अवसर पाइयो र त्यो सबै बुझ्दै जाँदा त धेरै गीत त हजुरको रहेछ, त्यहाँ त रमेश गुरुदेवकै रहेछ, हजुरले सङ्गीत पनि गरेको र हजुरले स्वर पनि दिएका र हजुरले लेखेका त सबै गीत रहेछन् भने हजुरको यो क्षमता मैले भने यो सङ्गीतपट्टि पनि हजुरको लगाव थियो पहिला पनि
पहिलो कुरा यहाँले अमेरिकाको कुरा गर्नुभयो, धेरै राम्रो स्थिति छ त्यहाँ, मानिसले आफ्नो जीवन बुझ्न पाएका छन्। अहिले अमेरिकामा 100 भन्दा पनि बढी प्रयोगशालाहरू अथवा 100 भन्दा बढी प्रशिक्षकहरूले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ।
भइसक्यो,
प्राय सबै धेरैजसो प्रान्तमा, त्यो स्टेटहरूमा हाम्रो चाहिँ कार्यक्रम, नियमित कार्यक्रमहरू भइरहेको छ। त्यहाँ चाहिँ जीवन विज्ञान अमेरिका संस्था नै दर्ता बनिसकेका छ र त्यसमा सुशीलजी, यो शिव लामिछानेजी, उहाँहरूको एकदमै बढी यसको संलग्नता र गर्दै आउनुभएको छ।
बनिसक्यो, संलग्न
अब यसमा प्रेमजी, लोक तिवारीजीको त यहाँले भनिहाल्नुभयो, गजबै छ, उहाँहरू सुरु गर्नुभएको छ। त्यहाँ टिम छ, त्यो टिमले चाहिँ नि धेरै राम्रो काम गरिरहनु भएको छ। किनभने यो लोक कल्याणको काम हो, सर्वहिताय काम हो। यसको उसको भनेर कसैलाई पनि पक्षपात नगरिकन एउटा मानवीयता, मानव जातिलाई समग्रतामा यो पूर्णतामा लैजाने जुन कार्यक्रम हो, यतापट्टि आकर्षण बढेको छ, त्यो स्वाभाविक हो। अब जहाँसम्म यो गीत सङ्गीत इत्यादि कुरा छ, हेर्नुहोस्, सङ्गीत हाम्रो जीवन हो। सङ्गीत र जीवन म दुईटा देख्दिनँ, किनभने सङ्गीत मन नपर्ने कोही पनि हुँदैन। सानो बच्चा जो 5-6 महिनाको छ, उसलाई सङ्गीतको विषयमा केही पनि जानकारी छैन, कसैले सिकाएको पनि छैन, नाच्नुपर्छ भनेर पनि थाहा छैन। त्यस्तो बच्चाको अगाडि पनि सङ्गीत बजाइदिनु भयो भने त्यो नाच्न थाल्छ, नाच्न थाल्छ। त्यो प्रकृति हो यो। हामी त्यस्तो किन हो भने हामी सङ्गीतबाटै निर्मित भएका हौँ। साँच्चै भन्ने हो भने यो सारा सृष्टिको कच्चा पदार्थ सङ्गीत नै हो। त्यही भएर त्यो सङ्गीतको मेरुदण्ड मूललाई ओमकार भनियो। सारा सृष्टि ध्वनिबाटै उत्पन्न भएको छ। त्यसकारण यो सङ्गीतमा सबैलाई रुचि लाग्छ, सबैलाई प्यारो लाग्छ, तर अब सङ्गीत सिर्जना गर्ने कला कसैमा हुन्छ, कसैमा हुँदैन। र सङ्गीत चाहिँ मेरो रुचि त एकदमै बच्चादेखि नै असाध्यै सङ्गीत मनपर्ने मान्छे। म त अझ साँच्चै भन्ने हो भने तपाईँको त साह्रै फ्यान भन्छन् नि, म धेरै पहिलादेखिकै फ्यान हुँ।
हजुर
मलाई एकदमै मनपर्ने, फेरि मलाई लोक सङ्गीत यो नेपालीपन छ नि, त्यो एकदमै त्यसैमा हुर्क्यो नि त, बच्चादेखि त्यही गर्दै आइयो। यति प्यारो लाग्ने लोक सङ्गीत भनेपछि धेरै नै मनपर्ने र यहाँले त्यही विधा समातेको कारणले मलाई एकदमै मन पर्थ्यो। सङ्गीतहरू धेरै मनपर्ने, तर आफूलाई सिर्जना गर्नेतिर चाहिँ थिएन। पछि गर्दा गर्दै हुन्छ कि त भनेर प्रयास गर्दा गर्दै एउटा दुईवटा गीत बने, 2, 4, 5वटा गीत बनिसकेपछि म बढी अलिकति मलाई पनि लेख्न आउँछ कि क्या हो भन्ने जस्तो अलिअलि भएको चाहिँ यो जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, यो गीतबाट चाहिँ अलिकति प्रयास गर्यो भने हुने रहेछ कि क्या हो भन्ने लाग्यो हो। त्यसपछिबाट बिस्तारै बिस्तारै अहिले त अब 60-70 गीत कति भइसके।
आहा कति रमाइलो नि हजुरकै हो।
आहा कति राम्रो, आहा कति रमाइलो, आहा आहा भो, त्यस्तै गरी यो नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो इत्यादि यी नृत्यमा आधारित गीतहरू पनि छन्।
आहा
अनि त्यस्तै समयको प्रवाहमा केही पायो केही छुट्यो जिन्दगीको एउटा दिन आज पनि बित्यो।
आहा,
अब यो गीतहरू भयो, जस्तो केही पाउनु केही गुमाउनु, कतै गाली कतै ताली, कतै माया कतै घृणा, यतै छ संसार। यति मात्रै हो त जीवन, यति मात्रै हो कि जीवन, अरू केही छुट्यो, जिन्दगीको एउटा दिन आज पनि बित्यो।
यो गीत गाउनुभएको कसले हो?
यो शिशिरजीले, शिशिर योगीजी,
धेरै जसो शिशिर योगीजी
धेरै जसो गीत चाहिँ शिशिर योगीले गाउनुभएको छ, केही रामकृष्ण ढकालजीले गाउनुभएको छ, अनि केही गीतहरू अरू जस्तो राज सिगदेलजीले गाउनुभएको छ, अनि धेरै कलाकारहरूले गायकहरूले गाउनुभएको छ, जस्तो उसले शिव परियारजीले गाउनुभएको छ, धेरै धेरै छ।
हो। उहाँहरूलाई धेरै धेरै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु, किनभने विश्वव्यापी लाखौँ लाखौँ करोडौँ नेपालीले सुनिरहने, त्यसलाई गुनिरहने गीत चाहिने गाउने गायकहरूलाई, सङ्गीतकारलाई र लेखकलाई अवश्य पनि म चाहिँ मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
अनि अर्को कुरा पनि यहाँले भन्नुभयो, यो कुनै व्यायाम या योग गर्दाखेरि सबै मान्छे थाक्छन्, युवाहरू पनि थाकेर बस्न सक्दैनन्, तपाईँहरू कसरी गर्नुहुन्छ, थाक्नुहुन्न? त्यसको सानो एउटा तरिका छ कि सबै सूत्रहरू न हुन्, सानो सूत्र छ। प्रायःजसो व्यायाम हामी हेर्छौँ, यो जिम क्लबहरू पनि छन्, धेरैतिर गर्छन्, उनीहरूले शरीरलाई चाहिँ ध्यान दिएको हुन्छ, तर त्यो शरीर चलाउँदाखेरि श्वासमा त्यति ध्यान दिएको हुँदैन। जहाँ श्वास एकातिर शरीरको क्रिया एकातिर छ, त्यहाँ थकाइ लाग्छ, त्यहाँ समस्या हुन्छ। जहाँनिर श्वास र शरीरको चलाइ र श्वास रिदम मिल्यो, त्यहाँ चाहिँ योग भयो र योगमा कहिले पनि थाकिँदैन। कुनै पनि क्रिया गर्नुहोस्, श्वाससँग त्यसको रिदम मिलेको हुनुपर्छ। त्यो चाहिँ के हो भने यसरी मानौँ, अब शरीरले गर्ने क्रिया यदि भोकल हो भने, यहाँ गाउने मान्छे भएको हुनाले त्यही ढङ्गले त्यही तरिकाले मैले बुझाउने प्रयास गरेँ। शरीरले हात खुट्टा चलाउनु, व्यायाम गर्नु चाहिँ, शरीरले गर्ने काम गर्नु चाहिँ यदि भोकल हो भने श्वास चाहिँ सङ्गीत हो, तपाईँको ट्र्याक हो, होइन? गीतको ट्र्याक सङ्गीत बनाएको छ, तब त्यसमा गाउँदा न अनि नै राम्रो भयो। अब सङ्गीत चाहिँ छैन, बाजागाजा केही पनि छैन, अब तपाईँले गीत मात्रै गाउनुभयो भने के हुन्छ?
छैन,
त्यसमा त त्यो निखार आउँदैन है कि त्यो पूर्णता आउँदैन।
मजा आउँदैन, आउँदैन।
त्यसकारण त्यो चाहिँ कस्तो भने श्वासलाई छोडेर गरिने व्यायामबाट व्यायामको फाइदा त हुन्छ, तर के भने शरीरलाई मात्रै फाइदा हुन्छ, शरीरभन्दा बाहेक हुँदैन। र शरीर र श्वास दुइटै मिलाएर गरेको व्यायामले चाहिँ शरीर, मन, भावना, चेतना चारैवटालाई फाइदा पुग्छ। त्यस कारणले हामीले जहिले पनि जे पनि गर्ने हो, श्वासको रिदम मिल्नुपर्छ। तपाईँ हिँड्दै हुनुहुन्छ, अब हिँड्दाखेरि हामी दौडिरहेका हुन्छौँ तर श्वासतिर हाम्रो ध्यान हुँदैन, श्वासको रिदम मिल्नुपर्छ।
आहा, सही कुरा।
जसरी स्वर र सङ्गीतको तालमेल मिलेको हुन्छ नि, त्यसै गरी तपाईँको श्वास र गोडाको चालको, हातको चालको ताल मिलेको हुनुपर्छ। ताल नभइकन त केही पनि चल्दैन,
चल्दैन, चल्दैन।
त्यो तालमा मेल हुनु पर्यो, त्यही भएर तालमेल भन्छन्।
हो त,
त्यसपछिबाट कहिल्यै थकाइ लाग्दैन। म बार बार भन्छु, काम गरेर थकाइ लागोस्, जुन दिन कुनै दिन मलाई थकाइ लाग्यो भने मैले के भन्छु भने आज मैले गलत गरेँ, काम गर्न जान्ने होइन भने यहाँले देख्नु भएको छ, यहाँ यत्रो दिन बस्नुभयो, थाहा पाउनुभयो। अब बिहान 5 बजे क्लासमा हामी आइसकेका हुन्छ, 5 बजे बिहान, बेलुका 9 बजेसम्म क्लास चलिरहेका हुन्छ।
हो
र क्लासमा पनि चुप लागेर बस्ने हुँदैन, अत्यन्तै सक्रिय प्रकारको हुन्छ, किनभने हामी ऊर्जा ध्यान गराउँछौँ, बिना ऊर्जा कामै गर्दैनौँ।
हो, हामीले देख्यौँ।
व्यक्तिभित्रको ऊर्जालाई जगाउँछौँ अनि मात्रै ध्यानमा जान्छौँ। जीवन विज्ञानले गराउने ध्यान ऊर्जा ध्यान हो। अब त्यत्रो सक्रियता छ बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म, तर तपाईँले याद गर्नुभएको होला बिहान 5 बजे जति फ्रेस छ बेलुका 9 बजे पनि त्यति नै फ्रेस। अलिकति पनि तपाईँले थोरै पनि थाकेको अथवा अनुहारमा थोरै पनि थकाइ देख्नुभयो भनेदेखि त्यो दिन चाहिँ नि हामीले के अनुभव गर्छौँ भने आजको काम गलत भयो, आज गल्ती गरियो, जानिएन, कहीँ न कहीँ बिगारियो।
जहाँ श्वास र शरीरको तालमेल हुन्छ कहिल्यै थकाइ लाग्दैन, थकाइको यादै हुँदैन। बस।
साँच्चै यो अचम्मै कोही थकाइ मानेन, कोही मान्छे बेलुकी 7 बजे मान्छे भेटेँ, यहाँ भेटियो हामीले, र बेलुकी 5 बजे मान्छे हिँड्दा सबै स्फूर्त टाटो बाटो हँसिलो रसिलो हिँड्ने बेलामा सबै भोलि कतिखेर भेटौँ जस्तो भयो र हामीलाई पनि फेरि कतिखेर अर्को सेसनमा आउँ जस्तो भइसक्यो। भन्दाखेरि यो चाहिने यो जीवन विज्ञानको यो चाहिने अभियानले देशमा प्रत्येक, मैले सुनेअनुसार चाहिने प्रत्येक जिल्लामा प्रत्येक स्कुलहरूमा विद्यार्थीहरूलाई पनि यो एउटा सिकाउने र एउटा सरकारले चाहिने शिक्षा मन्त्रालयबाट अथवा शिक्षाकै कारणबाट प्रत्येक शिक्षा लिने ठाउँमा यो चिजको चाहिँ 15-20 मिनट आधी घन्टाको यो कार्यशाला होस् भन्ने चाहिने यहाँ सुरु पनि भएर चाहिँ अभियान, त्यो विषयमा हजुरको पहल केही छ कि छैन देशमा सरकारसँग?
होइन, अहिले सरकारमा धेरै ठुलो जागरुकता आएको छ। के भने अहिलेको यतिखेरको स्वास्थ्य स्थिति बडो दयनीय छ। एकातिर स्वास्थ्य संस्थाहरू अलि महँगो भएका छन्, पैसा धेरै नै खर्च हुन्छ। एकपटक बिरामी भएर हस्पिटल गयो भने अब वर्षौँ कमाएको सम्पत्ति एकैपटक खर्च हुन्छ। अर्कोतिर बिरामी हुने सङ्ख्या बढिरहेको छ। शारीरिक बिमारी त बढेको छ, त्यसको साथसाथमा मानसिक बिमारी झन् बढेको अनुभव भइरहेको छ। आत्महत्याको दर निरन्तर उकालो लागिरहेको छ। बडो विषम परिस्थिति छ र यसलाई कसैले नियन्त्रण गर्न सक्छ भने यो अध्यात्मले मात्रै सक्छ। जहाँ योग छ, प्राणायाम छ, योगका आसनहरू छन्, प्राणायाम छ, ध्यान छ, यसको संयोजनबाट मात्रै यो चाहिँ समस्याको समाधान हुन सक्छ भन्ने चाहिँ र भइरहेका उदाहरणहरू देखेर यसको त्यसबाट प्रभावित चाहिँ अहिले सरकारमा रहनुभएका धेरै मित्रहरू पनि त्यसमा चाहिँ यो विश्वस्त हुनुभयो र अहिले चाहिँ उहाँहरूको पहल यो चाहिँ हुनुपर्छ। र विशेष गरेर यो सरकारी कर्मचारीहरूमा पनि ध्यान पहिला गरेर काम गर्यो भने त्यसको काम गर्ने क्षमता भत्तै बढ्दो रहेछ, धेरै नै बढ्दो रहेछ। बिना ध्यान गर्यो भने चाहिँ काम गर्ने क्षमता कमजोर हुँदो रहेछ। यो कुराहरूमा पनि परीक्षण गरेरै उहाँहरूले हेर्नुभयो, त्यसको पनि परिणाम आयो। यसले गर्दाखेरि सरकारी स्तरबाट पनि पहल भइरहेको छ र विशेष गरेर अब जनस्तरबाट त व्यापक नै छ, सबैतिर पहिलादेखि नै उठिरहेकै हो, सबै कुरा छ र यसलाई यसो हेर्दै जाने हो भने एकदमै सकारात्मक दिशामा अगाडि बढाएको छ।
छ, व्यापक छ।
अब हेर्नुहोस् के हो भने नि हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यति ठुलो कुरा धेरै कुरा नगरौँ, यो अध्यात्म धर्मभन्दा कहाँ कहाँको कुरा हुन्छ त्यस्तो होइन। एउटै कुरा हो कि प्रत्येक व्यक्तिले खोजेको सुख हो। मान्छेले त सुख चाहेको न हो, यो गरे सुख पाउँछ कि त्यो गरे सुख पाइन्छ कि, यो भए सुख हुन्छ कि ऊ भए हुन्छ कि, त्यही सुखको लागि मान्छे मरिमेटेको छ।
पक्का हो हो।
र समस्या के हो भन्दाखेरि जति सुखको लागि मान्छे प्रयासरत छ, सुख चाहिँ घटिरहेको र दुःख बढिरहेको अनुभव भइरहेको छ। मानिसले सुखको खोजीमा सम्पत्तितिर गयो, के बुझ्यो भने सम्पत्ति भयो भने चाहिँ सुख पाइँदो रहेछ भन्ने मानिसको बुझाइरह्यो। त्यसपछि सम्पत्ति सिर्जना गर्न पुरै जीवन लगानी गर्यो, सम्पत्ति पनि कमायो, प्रशस्त आफूले चाहेको भन्दा पनि धेरै सम्पत्ति पनि भयो, तर सुख चाहिँ आएन। किन के बुझेन मानिसले भने सुख सुविधामा होइन, सम्पत्तिले त सुविधा दिन सक्छ, खुसी सम्पत्तिले दिँदैन, सुविधाले दिँदैन।
साह्रै मिठो।
खुसी हुनको लागि त हेर्नुहोस्, म बार बार एउटा कुरा भन्ने गर्छु, सम्पत्तिले सुविधा दिन्छ, खुसी प्रेमपूर्ण सम्बन्धले दिन्छ। र प्रेमपूर्ण सम्बन्ध त्यसले मात्रै निर्माण गर्न सक्छ जसको मन शान्त छ, र मन त्यसको मात्रै शान्त हुन्छ जसले ध्यानको कला सिकेको छ, योगको कला सिकेको छ। यसले चाहिँ एउटा त्यो खुसी जुन मान्छेले चाहेको सुख हो, खुसी हो, यसबाट प्राप्त हुन्छ। र हामी सबैको उद्देश्य के हो भने आफू पनि खुसी बनौँ, सुखी हौँ र सारा जगतलाई पनि जति सुख दिन सकिन्छ अथवा सुखका सूत्रहरू सिकाउन सकिन्छ हामी प्रयासरत रहौँ। किनभने म मात्रै सुख भए, खुसी भएर मेरो खुसी धेरै दिन टिक्दैन। म खुसी भइरहनको लागि मेरो वरिपरिका मानिसहरू पनि खुसी हुनुपर्छ, अनि मात्रै हुन सक्छु। त्यसकारण म खुसी हुने हो भने मैले आफ्ना मानिसहरूलाई खुसी बनाउनै पर्छ, अरू उपाय छैन। र यो क्रममा यहाँहरूले जे गर्नुभएको छ नि, मलाई एउटा गजब लाग्छ। मलाई त के लाग्छ भने मान्छेले यो व्यक्ति धार्मिक आध्यात्मिक भन्छन्, यो भन्छन्, मान्छेले पूजा गरेको एउटा मत मानेको अथवा एउटा विचार मानेको अथवा एउटा बिम्ब अथवा भगवान्लाई मानेको कारणले यसलाई धार्मिक र अधार्मिक भनेर छुट्याउँछन्। मलाई त्यस्तो लाग्दैन। गर्ने भगवान् मान्नु उसको आफ्नो निजी कुरा हो, मान्नुपर्छ, ठिक छ।
हजुर।
मनमा भगवान् मान्दाखेरि उसलाई आनन्द आउँछ, राम्रो छ, त्यो पनि आनन्द आउने नै कुरा हो। तर सबभन्दा ठुला आध्यात्मिक व्यक्तिहरू मलाई ती व्यक्तिहरू लाग्छ जसले मानिसलाई खुसी दिए कि सुख दिए। र यो सुख दिनेहरूमा मैले अहिले नै यहाँ भेटिरहेको छु एकजना त तपाईँ स्वयं, किनभने तपाईँले जस्तो गीतहरूको सिर्जना गर्नुभयो, त्यो गीत तपाईँको गीतको सिर्जना र तपाईँले गाएको गीत अनुसरण गरेर अरूले गाएर कति मान्छे यतिखेर यो क्षणमा पनि विश्वभरि कति मान्छे नाचिरहेका होला, कति रमाइरहेका होला। हेर्नुहोस् त, सिर्जना तपाईँको मान्छे अरू रमाइरहेका छन्। हेर्नु न, तपाईँ यहाँ, तपाईँलाई अहिले थाहा छैन, तपाईँ बस्नु भएको छ, तपाईँको गीतमा कति मान्छे नाचिरहेका होलान् यतिखेर।
होला।
यो त त्यस कारण मलाई के लाग्छ भने खुसी अरूलाई सुख दिनु, खुसी दिनुभन्दा ठुलो अर्को धर्म छैन। किन छैन भन्नुहोला भने वेद व्यासले 4 वेद लेख्नुभयो, 18 पुराण लेख्नुभयो, उपनिषदहरू आए, सबै कुरा लेखिसकेपछि अन्तिममा सार उहाँले भन्नुभयो, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। धर्मको सार उहाँले बताइदिनु भयो वेद व्यासले। उहाँ भन्नुहुन्छ परोपकार नै अरूलाई खुसी बनाउनु, अरूलाई सुख दिनु पुण्य हो र अरूलाई पीडा दिनु पाप हो। धर्मको सार यति नै हो।
त्यति
त्यस कारण असली धर्म त यहाँले गर्नुभएको छ, सारा सबलाई खुसी बनाइरहनु भएको छ। अहिले यहाँ मैले भने यहाँ हुनुहुन्छ कति मान्छे यतिखेरै नाचिरहेका होला गीत गाएर। यो मलाई एउटा कुरा यहाँलाई पनि सोध्न मन लाग्यो, यति लोकप्रिय गायक हुनुहुन्छ, यति धेरै गीत बनाउनु भएको छ, अहिले पनि मैले सुने कता सैलुङ जाँदै हुनुहुन्छ के गीतकै सुटिङ के गर्नु, हामी पनि अस्ति सैलुङ गएर आएका थियौँ, बडो रमाइलो ठाउँ छ।
गर्दैछु गर्दैछु पुग्नु भएछ।
अब यो गीत चाहिँ गाउने, यो गीतहरू लोकलय सङ्कलन इत्यादि कहाँबाट सुरु भयो, कसरी यहाँको यो चाहिँ सुरुवात गर्नुभयो, कसरी यो प्रेरणा कहाँबाट पाउनुभयो?
यो thank you. यो पनि मेरो नेचुरली नै हो। म बच्चैदेखि, यो चाहिँ बच्चैदेखि जागेको ऊर्जै भन्नु पऱ्यो है। मेरो बुवा बाबुआमाहरू अब परिवारहरू त यसमा त्यस्तो हुनुहुन्थेन, संलग्न हुनुहुन्थेन। तापनि म चाहिँ बच्चैदेखि मेरो यो नाच्ने गाउनेमा असाध्यै रमाइलो लाग्ने, गाउँमा जहाँ मेलापात लाग्छ त्यहाँ जान मन लाग्ने थियो। अनि त्यही कारणले पढ्दै आउँदा गर्दै आउँदा मलाई यसमा रेडियोमा एकचोटि गायक हुने इच्छा चाहिँ एउटा इच्छा बढ्यो। त्यही कारण चाहिँ यसलाई मैले एउटा पढाइको पछाडि एक साइड चाहिँ मैले म्युजिकलाई अँगालेर हिँडेँ र अहिलेसम्म भनौँ न अब अनवरत रूपमा अब म 33 सालबाट म स्टेजमा गाउन थालेँ हो, मेरो 33 सालबाट।
33 सालबाट। ओहो,
तर चाहिँ अब 36-37 सालबाट त पक्का स्टेज गाएकै भएर हिँडेँ। तर चाहिँ हाम्रो गण्डकी अञ्चलमा 33 सालबाट म स्टेजमा गाएको थिएँ। त्यहाँबाट अनवरत रूपमा अहिलेसम्म पनि गाएँ र चाहिँ नि धेरै गीत गाएपछि अस्ति गीत गाएको लगभग 42-43 वर्ष पछाडि एउटा गीत ट्रायल मेरो चाहिँ जिल्ला तनहुँ जिल्लाको बन्दीपुरलाई म एसएलसी पढेको त्यहाँ र त्यसलाई चाहिँ नि केही गर्छु भन्ने मेरो पहिलेदेखि इच्छा थियो। त्यसलाई पर्यटकीय एउटा प्रमोसन गर्छु भनेर एउटा गीत गाएँ। त्यो गीत अलि पब्लिकले, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीले देश विदेशबाट साह्रै मन पराइदिनु भयो। त्यस कारण चाहिँ नि त्यही हजुर बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसिगयो कुरै कुरैमा भन्ने थियो।
त्यसको बोल के थियो? बोल ए बन्दीपुरैमा, बन्दीपुरैमा त हजुर।
जुन प्रेमको, यो प्रेमको विषयमा अस्ति हजुरहरूले पढाउँदा त्यो प्रेमको विषयले मलाई सबैभन्दा मेरो दिल छोयो र मेरो मात्रै होइन, त्यहाँ बस्ने सबै, किन संसारमा सबै कुरो जे गर्दा नै प्रेम नभइकन चाहिँ नि यी कुरा कुनै कुरा पनि लागू नहुने कुरा दुइटै गुरुदेवबाट यो सुनियो र मलाई त्यही लाग्छ। म यो मेरो स्वतःस्फूर्तै मेरो भावनामा थियो र त्यो हजुरहरूबाट सुन्न पाइयो र चाहिँ नि हजारौँ मान्छे। अब मैले एउटा कुरा अब फेरि अर्को हजुरलाई सोध्छु, अब मलाई सोधेपछि यो लुम्बिनीमा यस्तो बृहत म त हाम्रो साथीहरूले, हाम्रो प्रेम कुमार मिजुहरू सबै यसमा लाग्नु भएको थियो, उहाँहरूले भन्नुभएको थियो हामी 5000 मान्छे पुर्याउँछौँ भन्दा हामीले त्यहाँ अरू मान्छे कुरा घाइघुइ गर्दा अब त्यत्रो ठाउँमा गएर 5000 को जान्छ, 1000-2000 मान्छे छन् हुन सक्ला कि भन्ने अनुमान गरे जस्तो मान्थेँ, तर त्यहाँ त 5000भन्दा बढी भएछ। अनि त्यस्तो कार्यक्रम सुसम्पन्न गरेर फेरि नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरू, राजनैतिक व्यक्तिहरू, प्रधानमन्त्री, मन्त्रीहरू, अब राष्ट्रिय सभाका, अब प्रतिनिधि सभाका चाहिँ अध्यक्ष सभामुखहरूलाई पनि उतार्न सफल हुनुभएछ। अनि अब हजुरहरूले गर्न लागेको म एकदम क्युरियस छु यसमा। पोखरामा हुन लागेको जीवन विज्ञानको यो दसौँ हजारको एउटा अभियान छ र मैले सुनेअनुसार त्यहाँ मान्छे हजारौँ मान्छे ओहिरिने सम्भावना देखियो। त्यो मान्छेहरू थाम्न तिनीहरूलाई त्यति सबैलाई यसरी नै अस्ति 500 जनालाई हजुरले दिए जस्तै त्यस्तो दसौँ हजारलाई त्यसरी नै हजुरले चाहिँ प्रवचन दिएर उहाँहरूलाई संयमित राखेर चाहिँ कार्यक्रम गर्न सम्भव हुनसक्छ।
एउटा के छ भने जीवन विज्ञानको कार्यक्रमहरूमा मध्येमा पनि चक्र विज्ञान कार्यक्रम अति लोकप्रिय छ र चक्र विज्ञान कार्यक्रम गर्ने भनेपछि मानिस सङ्ख्याको विषयमा केही त्यस्तो सोच्नु पर्दैन। जति सङ्ख्या जति सिट हुन्छ त्यो भरिन्छ। जस्तो लुम्बिनीमा नि भरियो। अब अझ मान्छेले सिट पाउँदैनन्, त्यति धेरै यसमा आकर्षण छ। किनभने चक्र विज्ञानले व्यक्तिको समग्र जीवनलाई रूपान्तरण गरिदिन्छ र चक्र विज्ञान गर्नुभन्दा अगाडिको जीवन र पछाडिको आकाश जमिन फरक पर्छ, व्यवहार फरक पर्छ, मान्छेको बोली फरक पर्छ, कहाँबाट कहाँ मान्छे आफू परिवर्तन हुन्छ।
हजुर
चक्र विज्ञान अगाडिको मनको खुसी र चक्र विज्ञान पछाडिको मनको खुसीमा व्यापक परिवर्तन यहाँले पनि महसुस गर्नुभएको छ, त्यो भइ नै हाल्छ। त्यसकारण त्यो कार्यक्रमै यस्तो हो कि प्रत्येक व्यक्तिले नगरी नहुने, आफ्नो क्षमतालाई त्यो चिन्नु पऱ्यो नि। मलाई केही गरी खुवाएको छ कसैले भने मेरै क्षमताले खुवाएको न हो, त मसँग के के सम्भावना छ र के के क्षमताहरू छन् यतिखेर त्यो जानकारी त हुनु पऱ्यो नि त, आफूलाई चिन्नु पऱ्यो नि, होइन? आफूभित्र रहेका कुराहरूलाई त जान्नु पऱ्यो। अब मेरो मसँगै भएको कुराको मलाई जानकारी छैन भने अन्तको कुरा के खोज्नु र? पहिला त आफ्नो जानकारी हुनु पऱ्यो। यो आफूलाई समग्रतामा चिनाउने र चिनाउने मात्रै होइन, प्रयोग गर्न सिकाउने कार्यक्रम भएको हुनाले यो कार्यक्रम अति लोकप्रिय छ। योमा सङ्ख्या चाहिँ जति हजार भने पनि हुन्छ, मान्छेहरू सहभागी हुन्छन्। अहिले पोखरामा पनि जस्तो मलाई फागुन 11 गते, सम्भवतः फागुन 11 गते त्यहाँ पनि चक्र विज्ञान कार्यक्रम पोखरामा गर्ने भनेर त्यहाँ मुख्यमन्त्रीज्यू लगायत सबै साथीहरू त्यहाँका व्यक्तिहरू लाग्नु भएको छ, एउटा पोखरामा बृहत् ठुलो गर्ने भनेर। त्यो गर्ने क्रममा कुरा त उठेको थियो, त्यहाँ चाहिँ कमसेकम 15,000 व्यक्तिहरूलाई सहभागी गराएर गर्ने भन्ने पनि कुरा भएको थियो। तर दुई तिनवटा कुरा हेर्नुपर्छ। हाम्रो बिहानदेखि बेलुकासम्मको कार्यक्रम हुन्छ। बिहानको ब्रेकफास्ट भयो, लन्च भनौँ, बिहानको अरणी नास्ता, त्यसपछिबाट दिउँसोको खाना भयो, बेलुकाको खाना भयो।
हजुर
त अब र खाना खाँदाखेरि कस्तो हुन्छ भने जस्तो हाम्रो लुम्बिनीमा यहाँहरूले देख्नुभयो, यहाँ हुनुहुन्थेन र पनि सुन्नुभयो।
सबै जानकार छ।
अब बिहानको खानाको समय, बिहानको नास्ताको समय जम्मा 45 मिनट मात्रै हुन्छ। 45 मिनटमा 6000 मान्छे त्यहाँ 6000को सहभागिता थियो। 6000 मानिसले 45 मिनटमा नास्ता गरेर आफ्नो सिटमा आइसके।
के हो त
एकजना व्यक्ति पनि, किनभने जीवन विज्ञानको समयमा सेकेन्ड पनि परिवर्तन हुनु हुँदैन, डट समयमा सुरु हुन्छ। यति बजे सुरु हुने चाहिँ भने जस्तो खानाको 45 मिनट समय भनेपछि मात्रै 45 मिनटमा खाइसक्नु पऱ्यो, सबैले हलमा आइसक्नु पऱ्यो, त्यो व्यवस्था गरिदिनु पऱ्यो। त्यहाँको म्यानेजमेन्ट, त्यो चाहिँ व्यवस्थापन चाहिँ यो हेर्न लायक थियो सबैको लागि, किनभने त्यस्तो हुँदैन।
लायक रहेछ हो।
अब 1 घन्टाको खानाको समय हुन्छ, अब भनौँ न त्यहाँबाट निस्केर जाँदाखेरि हलबाट निस्केपछि टोयलेट पनि टाढै थियो।
अब टोयलेटसम्म जानु पर्यो, त्यहाँ गएर आउनलाई नै 10-15 मिनट लाग्छ। अनि त्यसपछि खाना खानु पर्यो, लाइन होला होइन, त्यहाँ बस्नु पर्यो। तर 1 घन्टाभन्दा 1 मिनट पनि ढिला कोही पनि हलभित्र छिर्दैन, किनभने त्योभन्दा अगाडि नै आइसकेको हुन्छ, मात्र 1 घन्टा ग्याप। त्यसै अब 15-16 हजार व्यक्तिलाई पनि कार्यक्रम गराउँदाखेरि हाम्रो तरिका त त्यही नै हो।
त्यही नै
हामीलाई 15,000लाई खाना खुवाए पनि हामीलाई चाहिँ 1 घन्टाभित्र खाना खुवाइसक्ने, 45 मिनटभित्र नास्ता खुवाइसक्ने, त्यो व्यवस्था हुनुपर्छ। र त्यो सबै व्यवस्था गर्नु अलिकति धेरै मानिसहरूलाई 5,000 6,000सम्म त भयो, 15-16 हजार गर्न थोरै चुनौतीपूर्ण होला। तर पनि अनुभवी साथीहरू छन्। यो अस्ति जसले 5,000 गर्यो त्यसले 15-16 हजार पनि गर्नलाई थोरै किन अनुभव भयो, सक्लान्।
गर्न सक्छ।
तर त्यसको लागि अर्को समस्या के छ भने हलको व्यवस्था, त्यति ठुलो हल त छैन। अब बाहिर ओपनमा यो चाहिँ खुल्ला ठाउँमा टेन्ट राखेर पनि त्यत्रो 15,000 व्यक्ति बस्ने टेन्ट कसरी कहाँ गर्ने त्यसको व्यवस्था गर्नु पर्यो। त्यही अनुसारको भान्सा चाहियो, जुत्ता राख्ने ठाउँ चाहियो, धेरै कुराहरू त्यो व्यवस्थापन गर्नलाई धेरै कठिनाइ हुने भएको हुँदाखेरि अब अहिले त्यहाँ चाहिँ र ठाउँ हलको अभाव, स्थान अभावले गर्दाखेरि त्यहाँ चाहिँ कति सङ्ख्यालाई गराउने भन्ने कुरा यतिखेर तय भइसकेको छैन।
छैन,
अब हाम्रो भनाइ चाहिँ के भने त्यत्रो धेरैमा नजाउँ, किनभने क्वान्टिटी कति छ त्यो महत्त्वपूर्ण होइन, क्वालिटी महत्त्वपूर्ण हो।
त्यो त पक्का
हामीले कसैले पनि अहिलेको जमानै क्वालिटीको हो, क्वान्टिटीको होइन। क्वान्टिटी त ध्यान दिने होइन, कति मान्छे छोडिदिनुहोस्, कस्तो तपाईँले के डेलिभर गर्नुभयो, के पायो उसले, यो महत्त्वपूर्ण हो। त्यहाँबाट कार्यक्रम मात्रै सिक्ने होइन, त्यहाँबाट निस्किँदाखेरि त व्यक्तिले व्यवस्थापन पनि सिकेर निस्किनुपर्छ, कसरी म्यानेज हुँदो रहेछ त यो, त्यो पनि जानेर निस्किनुपर्छ नि त। त्यसले गर्दाखेरि त्यो त पूर्ण शिक्षा हो कि हरेक हिसाबले पाइला पाइलामा केही सिकिरहेका हुन्छौँ हामी, पाइला पाइलामा सिक्ने कुराहरू हुन्छ। त्यसले गर्दा त्यो सबै व्यवस्थापन हुन सक्छ भने मात्रै सङ्ख्या बढाउँ, होइन भने सङ्ख्या नबढाउँ, नभए 2,000, 3,000, 4,000, 5,000 जति भए पनि हामीले कार्यक्रम गर्न सक्छौँ। हामीले कार्यक्रम गर्नको लागि यति नै सङ्ख्या चाहिन्छ अनि मात्रै हामी आउँछौँ, त्यस्तो हामी कहिल्यै भन्दैनौँ।
छैन।
हामी त के भन्छौँ भने ल 3जना मान्छे भए पनि, 5जना मान्छे भए पनि हामी बस्न तयार छौँ, 15जना भए पनि तयार छौँ, 15,000 भए पनि तयार छौँ, हामीलाई समस्या छैन। अब त्यो छ, अब कति के हुन्छ गण्डकीमा प्रयास साथीहरू गर्दै हुनुहुन्छ, जस्तो व्यवस्था गर्नुहुन्छ त्यही अनुसारले त्यहाँ पनि राम्रो कार्यक्रम होला।
सुन्नमा आएको चाहिँ निकै भव्य हुने देखिन्छ र गण्डकी प्रदेशका वरपरका मान्छे अब हामीले भेटेका मान्छेहरूबाट पोखराका मान्छेहरू अब वरपर तनहुँ, स्याङ्जा, लमजुङ, पर्वत, बागलुङ
होइन, यसो नि त मौका हो नि, सबैलाई नजिक हुन्छ, सबैलाई काठमाडौँ आएर फेरि आवासीयदेखि धेरै कुराहरूको समस्या हुन्छ, यहाँ आएर कार्यक्रम गर्नुभन्दा गण्डकीमा उहीँ गएर पोखरामै गएर कार्यक्रम गर्नु सबैको लागि सहज हुन्छ।
हो
त्यस कारणले त्यसमा चाहिँ यति आकर्षण छ कि त्यहाँ यदि साँच्चै भन्ने हो भने मलाई के लाग्छ भने 15,000को पनि सिट ओपन गर्ने हो भने तपाईँको त्यसमा पनि सिट नपाउने सम्भावना, सिट खाली हुँदैन, त्यो बढ्छ।
पुग्छ, सिट खाली।
हजुर,
त्यसमा एउटा जीवन विज्ञानको अर्थ मात्र नभइकन त्यहाँको पर्यटनको पनि आँखामा लोभ छ सबैलाई र पोखरामा चाहिँ नि धेरै मान्छे आउने सम्भावना हामीले देखेका छौँ। यदि त्यसलाई सम्हाल्न सक्ने र राम्रोसँग चाहिँ व्यवस्थापन राम्रो भयो भने पोखरा चाहिँ भव्य हुन्छ र हामी पनि धेरै मान्छेहरू चाहिँ नि बाहिरबाट, बाहिर युरोप अमेरिकाबाट पनि अरू देशबाट पनि थाहा पाउने व्यक्तिहरू आउने सम्भावना देखिएको छ, सम्हाल्नु हुनेछ त्यसको लागि।
अब त्यही यही भनौँ न, अस्ति लुम्बिनीमा पनि त्यही भयो, करिब 20 देशबाट, 20वटा राष्ट्रबाट मानिसहरू आउनुभएको थियो र देशभरिबाट यो 77 जिल्लामा 76 जिल्लाबाट मानिसको सहभागिता थियो।
हजुर, आहा,
एउटा मनाङबाट उपस्थिति भएन, मनाङ जिल्लाबाट भन्दा बाहेक अरू 76 जिल्लाबाट सहभागिता थियो।
हजुर, आहा,
र हामीले 7 दिनको कार्यक्रम हो, 7 दिनसम्म बस्नु पर्यो, अझ 8 दिन अघिल्लो दिनै आएर बस्नु पर्यो। अनि त्यो गर्दाखेरि अहिले हामीले लुम्बिनीमा जति होटलहरू थिए, लुम्बिनीमा होटल प्याक भएर मतलब हाम्रा मान्छेले भरियो सबै।
गोरी गोरी
त्यसपछिबाट हामीले बुटवलसम्म भैरवासम्म पनि मान्छे पठाएर त्यहाँबाट बिहान जाने आउने गराएर मान्छे त्यहाँ राख्नु पर्यो।
त्यस्तो गर्नु पऱ्यो।
अब त्यसकारण एक प्रकारले भन्नु हो भने पर्यटन व्यवसायीहरूलाई त त्यो बेलामा दसैँ जस्तो भएको थियो कि रमाइलो भएको थियो, सबै खचाखच भरि भरायो।
हो हो, त्यस्तो होस्, त्यो
अब पोखरामा पनि त्यही नै हुन्छ। पोखरामा पनि हामीले ठुलो गर्न सक्यौँ। अब त्यहाँ पूर्वाधार छैन, समस्या चाहिँ त्यो हो। लुम्बिनीमा त त्यो ठुलो हल बनाइदिएको भएर लुम्बिनी विकास कोषले बनाएको भएर सजिलो भयो।
थियो सजिलो भयो।
अब यता त्यस्तो हलको व्यवस्था छैन, त्यसले गर्दाखेरि चाहिँ त्यो अब यो साथीहरू प्रयास गर्दै हुनुहुन्छ, कहाँ छ, कसरी कति गर्न सकिन्छ, कस्तो पूर्वाधार के छ, त्यहाँ खोजी भइरहेको छ।
यसको प्लान के छ त?
अब त्यसकारण अब उसकै जस्तो लुम्बिनीको जस्तो पूर्वाधार छैन। यदि हुने हो भने चाहिँ त्यहाँ 10-15 हजार मानिसलाई राखेर कार्यक्रम गराउन सक्ने गरी पूर्वाधार हलहरूको व्यवस्था हुने हो भने पोखरामा पनि पोखराका वरिपरिका क्षेत्रहरूमा 7 दिनसम्म चाहिँ कुनै पनि होटल खाली चाहिँ हुँदैन, सबै भरिएको हुन्छ, त्यो व्यवस्था हुन्छ।
हुँदैन। होमस्टेहरू पनि प्याक हुन्छ।
होमी प्याक, सबै प्याक हुन्छ।
अब अर्को एउटा धेरै कुरा गरियो, धेरै मौका दिनुभयो आज चाहिँ नि यो बोल्ने मौका तपाईँसँग प्रत्यक्ष भएर चाहिँ प्रत्यक्षदर्शीहरू कुरा गर्नु पाएँ। र अर्को कुरा एउटा के सोध्नु मन लाग्यो भने हजुरहरू चाहिँ नि गुरुलाई हेरे पनि म मान्छेलाई मन शान्त हुने है, तपाईँहरूको अनुहारै हेर्दामा अनुहारको चार्मिङबाटै मनमा एउटा शान्ति पलाउँदो रहेछ, सबैले भनेको कुरा, मैले मात्रै होइन। र धेरै मान्छे हजुरको कार्यक्रममा उहाँ उहाँ रुनी पनि रहेछन्। मान्छे रुर त्यहीँ लड्या छ, कोही मान्छे हाँस्या छ, कोही मान्छे के भएको छ, यो त्यस्तो शक्ति जस्तो लाग्यो। त्यो शक्ति कहाँबाट त्यो ऊर्जा पैदा भएको थाहा छैन, मैले त्यो देखेँ। र हजुरले रुवाउन पनि त्यति नै रुवाउने रहेछ मान्छेको मन है, हँसाउनु पनि त्यत्तिकै हँसाउने। र म आफै एकचोटि मैले अस्ति हजुरको यो यस कार्यक्रममा तपाईँहरूको बौद्धिकताको त बयानै नगरौँ, कस्तो त्यो मैले त मेरो बुद्धिले त्यो बयान गर्न सम्भव छैन, धेरै विद्वानले हजुरको बयान गरेर थाकेका छैनन् भने म त्यो दिनको एउटा विश्वविद्यालयमा को चाहिने चिफ डिन चाहिने बिदा हुने बेलामा त्यहीँको दुईवटा विद्यार्थीलाई नै त्यहाँको चाहिने चिफ बनाउने भन्ने कुराले अन्तर्वार्ता लिने क्रममा दुईवटा विद्यार्थीले चाहिने लाई चाहिँ जुन एउटा अन्तर्वार्ताको क्रममा चाहिने परेवा दिएर हजुरहरूले पठाउनु भयो, एउटाले चाहिने ल्याएर कस्तो भयो आँखैमा हजुरले भन्दा भन्दै आँखैमा देखे जस्तो हुने, त्यसले ल उसले चाहिने नदेखिने ठाउँमा चाहिने माटो खन्ने ठाउँमा गएर त्यो मारेर लिएर आएर चाहिने एकदम रात लतपत्याउँदै ल्याएर ल नदेखिने ठाउँबाट ल्यायो उसले।
मार्नु भनेको थियो।
अर्कोले नदेख्ने ठाउँमा गए, कुनै संसारमा गए पनि नदेख्ने चिजै देखेन उसले। मलाई त्यो हजुरले त्यो भने भन्दा भन्दै त्यो परेवाले हेरेको त्यो परेवाको आँखा मलाई अहिले राति सपनामा पनि त्यो आँखा देख्ने मैले, त्यो परेवाले हेरिरहेछ, त्यो विद्यार्थीले पनि उसलाई हेरिरहेछ मार्नुभन्दा अगाडि। ल त्यो पनि मार्न सक्थ्यो होला, तर त्यो आत्माले पनि त्यसलाई देखेपछि त अन्त ठाउँै भएन भन्दा भन्दै त्यो कुरा भन्दा भन्दै मैले पहिलोचोटि आँखा आमा त्यहाँ अरू सबै रोएको त धेरै देखाएको थिएँ, त्यसमा मेरो आँसु झऱ्यो। अनि मेरो अहिले पनि मलाई त्यसमा म सेन्टिमेन्ट छु, त्यसमा भावुक हुन्छु। त्यस्ता चिजहरूलाई प्रयोगमा ल्याएर हजुरहरूले चाहिँ नि यो दृश्य छर्लक्क देखेको दुईवटा आँखालाई, परेवाका दुईवटा आँखालाई पनि छोडेर अर्को आत्माको आँखाले हेरिरहेको देखाइदिएर त्यस्तो अन्धकारमा पनि दृष्टि पुर्याइदिन सक्ने तपाईँहरूको क्षमताले मैले त अँधेरोमा पनि देख्छु जस्तो लाग्न थाल्यो। अहिले त गुफामा पनि गएर सबै चिज देखाउँला हिँडाउँला जस्तो लाग्यो, किन अब आँखाले नदेख्ने आत्माले देख्ने कुरा देखाइदिनु भयो। त्यस कारण यो चिजले नेपाल र विश्वका मानव जातिलाई यसले धेरै टच गर्छ आत्माको आँखाले। त्यस कारण यो आँखा देखाउने गुरुहरू तपाईँहरूलाई चाहिँ एकदम नमन। तपाईँ रमेश गुरु, भानु गुरु, देवी माता, उहाँहरूलाई यो हामी सबैतर्फबाट यो चाहिँ नि हामी शिक्षार्थीको तर्फबाट चाहिँ म नमन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि हजुरहरूसँग चाहिँ नि धेरै यो जीवन विज्ञानको जीवन विज्ञान धामको विषयमा अब एउटा किन यत्रो चाहिँ नि हजुरको लाखौँ लाखौँ विद्यार्थीहरू भक्तहरू चाहिँ वास्तवमा संसारभरि हुनुहुन्छ। उहाँहरूलाई नेपालमा आएर एउटा बस्ने जङ्सन, कहिले कहिले आएर हामी भेट्न आउने ठाउँ धाम, मुक्तिनाथ गए जस्तो, पशुपति गए जस्तो एउटा जीवन विज्ञानको धाम चाहिँ बनाउन खोजेको सुन्दा खुसी लागेको छ। यदि यो चाहिँ गराउँदै हुनुहुन्छ पक्का हो, कुन ठाउँमा कसरी र कस्तो तरिकाले त्यो चाहिँ जीवन विज्ञान धाम बन्छ र सारा मानव जातिले, सारा नेपालीले त्यो त्यहाँको चाहिँ अनुभूति गर्न पाउला।
अहिले हामी यही चाबेलमा यहीँ छौँ। यहाँ थोरै सङ्ख्यामा मात्रै 100-150 मानिसलाई कार्यक्रम गराउन सकिन्छ, त्योभन्दा बढी सकिँदैन। र अब यसको माग धेरै छ, त्यसले गर्दा केही उपाय नलागेर हामी पार्टी प्यालेसमा गएर यतिखेर कार्यक्रम गराइरहेको स्थिति छ। किनभने हामीसँग त्यो हाम्रो ध्यान चाहिँ साँच्चै भन्नुहुन्छ भने त्यो पूर्वाधार जोड्ने यताउता भन्दा पनि कार्यक्रमहरूमै रह्यो। र फेरि कस्तो छ भने सम्पत्तितिर ध्यान कहिल्यै पनि गएन, यो संस्थाको पनि सम्पत्ति जोड्नुपर्छ भन्नेतिर भएन, त्यो हाम्रो विधानै परेन नि त।
गएन पर
त्यस कारणले हामी अहिले भौतिक स्थितिमा चाहिँ धेरै नै कमजोर अवस्था हो यतिखेर। यहाँ अलि यदि काठमाडौँमै अहिले चाहिँ 4-5 हजार मानिस अट्न सक्ने हामीले हल निर्माण गर्न सकेको भए कति धेरै मान्छेलाई फाइदा हुन्थ्यो होला, कतिलाई। अब हामीले समय दिनु त त्यही हो नि, 100 जना मान्छे राखे पनि उही समय जाने हो, 10,000 राखे पनि उही समय जाने हो।
पक्का उयो
त्यसकारण एकैपटक धेरै मानिसले फाइदा लिन सक्थे त्यसबाट। पूर्वाधारको कमीले अलिकति वञ्चित भएको ठिक हो। यसैलाई ध्यानमा राखेर केही सहयोगी साथीहरूको पहलमा यो धादिङको धार्केमा 60-70 रोपनी जग्गाको व्यवस्था त्यहाँ गरेको छ, त्यो जग्गा लिएको छ। त्यसमा चाहिँ अब केही समय जग्गा लिइसक्यो, त्यसमा केही निर्माण, अब निर्माण कार्य सम्भवतः यही अर्को महिनाबाट मङ्सिरबाट त्यहाँ निर्माण कार्य सुरु हुने सम्भावना छ।
जग्गा लिइसकियो।
र त्यो हुँदा यस्तो हुन्छ होस् कि अब संसारभरिबाट आउने जीवन विज्ञान भनेर आउने मित्रहरूलाई यस्तो अनुभव होस् कि आफ्नो घर आएको फिल होस्, आफ्नो घरमा बसेको अनुभव होस्, त्यस्तो वातावरण होस्। र त्यहाँ कार्यक्रम गर्न आउने व्यक्तिहरूलाई सबैलाई आवासीयदेखि लिएर सबै सुविधा होस्। र फेरि कस्तो छ भने जीवन विज्ञानको एउटा संस्कार रह्यो। यहाँ मैले अघि नै पनि भने यो क्वान्टिटी होइन क्वालिटी भनेर।
क्वालिटी
यहाँ चाहिँ के हुन्छ भने राम्रो कसरी गर्न सकिन्छ, कति धेरै गर्न सकिन्छतिर ध्यान हुँदैन, सबभन्दा राम्रो कसरी हुन्छ, यहाँ आएको व्यक्तिले त्यो सुविधा पाउनुपर्छ। र कमसेकम आश्रममा जाँदाखेरि खाने बस्ने सुविधाहरू घटीमा पनि स्टार होटलभन्दा कम चाहिँ हुनु हुँदैन, मतलब त्यति हरेक कुरामा त्यति केयर गर्ने त्यो हुनुपर्छ। त्यसकारण त्यो सबै गर्नको लागि अब अलिकति सम्पत्ति पनि लाग्ला, सहयोग पनि लाग्ला। र अब जीवन विज्ञान आफूसँग त त्यस्तो केही छैन, सम्पत्तिकोतिर ध्यान रहेन, बनेको छैन। अब त्यस्तै सबै जीवन विज्ञानमा रुचि राख्ने सबै साथीहरूको, सहयोगी साथीहरूको पहलमा मलाई लाग्छ राम्रो एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा आवासीय सुविधासहितको त्यहाँ चाहिँ आश्रम बन्नेवाला छ। त्यसलाई जसलाई हामीले जीवन विज्ञान धाम भनेर भन्यौँ, एउटा धामको निर्माण हुँदैछ। त्यसपछिबाट अहिलेको दाँजोमा धेरै व्यक्तिहरूले कार्यक्रम गर्ने सुविधादेखि लिएर अन्य सुविधाहरू प्राप्त होला, स्वास्थ्य सम्बन्धी सुविधाहरू प्राप्त होला। त्यो चाहिँ सबैको एउटा हित हुने, सबको कल्याण गर्ने एउटा केन्द्रको रूपमा त्यो विकास होला भन्ने एउटा अपेक्षा।
त्यसको लागि चाहिँ नि अब हजुरहरूलाई मात्रै होइन, हामी सबैलाई जसले जीवन विज्ञानमा विश्वास गर्छ र यो प्रविधिमा, यो प्रयोगशालामा जति संसारबाट मान्छेहरू हिँड्नु भएको छ उहाँहरूबाट मैले सुनेको त धेरै मान्छेहरू यसमा योगदान गर्न चाहिने धेरैको चाहिने यसमा इच्छा प्रकट भइसकेको छ। हजुरहरूले त्यति आह्वान नगरिसक्दा पनि र भविष्यमा आह्वान हजुर गुरुदेवबाट चाहिने आह्वान भयो भने त संसारबाट आउँछ। तैपनि जुनले यो जीवन विज्ञानलाई बुझिया छ, जो यो भित्र पसिसकेका छ, जसले यसको अनुभूति गरिसकेका छ, उहाँहरूबाट यो चाहिँ नि योगदान हुने सम्भावना छ। मैले एउटा सम्पूर्ण जीवन विज्ञान प्रेमी आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनी संसारभरि रहनुभएकोलाई म एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यो कुनै ऊ होइन, यो चाहिँ आफ्नै लागि योगदान गर्ने एउटा चाहिँ सबैको मनमा भावना जागोस् भन्ने पनि मैले एउटा इच्छा व्यक्त गर्न चाहन्छु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र हजुरहरूको विचार, हजुरहरूको यो चाहिने शक्ति बुद्धि हामीले सबै नेपालीले, विश्वभरिका मानवले चाहिँ पाउन् र हजुरहरूको अझ यो विश्वास जाग्दै जाओ र यो नेपाल र नेपालीलाई एउटा स्वस्थ शान्त राम्रो बनाउने, समृद्ध बनाउने उसमा जीवन विज्ञानले भूमिका खेलोस् भन्ने विश्वास लिँदै म गुरुको यो समय, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण समय आजको यस्तो बिहानीमा मैले पाउँदा, मैले पनि बोल्न पाउँदा, हजुरसँग बोल्न पाउँदा अत्यन्त आभार व्यक्त गर्दै हजुरलाई धन्यवाद टक्राउन चाहन्छु। र गुरु रमेश गुरुलाई मात्र होइन, यहाँ अहिले भौतिक रूपमा उपस्थित तुरुन्त नभए पनि एलपी भानु गुरुज्यूलाई, देवी माताज्यूलाई र सम्पूर्ण यसमा संलग्न हुने जीवन विज्ञानका विश्वव्यापी यो यसका कल्याण मित्रहरू अनि यसका चाहिँ प्रशिक्षकहरूलाई चाहिँ म चाहिँ धेरै धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रमको हामीलाई चाहिँ नि यो भिडियो मार्फत चाहिँ विश्वव्यापी पुर्याउने प्रिय मित्र, कल्याण मित्र, यसका सहयोगी सन्तोष रेग्मी भाइ लगायतका यो क्यामेराका प्रविधिका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यति दिँदै आज हजुरलाई फेरि म पछि हजुरसँग भेट्ने र अर्को हजुरको चाहिने कार्यक्रममा पनि उपस्थित हुने बाचा लिँदै बिदा हुन चाहन्छु। धन्यवाद व्यक्त।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि, धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव।
हरिओम गुरुजी।